कार्यसम्पादन गरेका केही कामहरू, हामीले गरेका यसमा भएका घटनाहरू, यसमा हामीले गरेका कार्यहरू र अरू केही विषयहरू लिएर तपाईँहरूसँग यो भेटघाट पनि र हामीले गरेका कार्य सम्पादनको तपाईँहरूसँग समीक्षा पनि भन्ने एउटा कार्यक्रम राखेका छौँ। त्यसमा मैले सरको अनुमतिले यो कार्यक्रम थोरै प्रेजेन्टेसन छ, यो प्रेजेन्टेसन सकिएपछि हामी इन्ट्रेक्सनको कार्यक्रम गर्छौँ। त्यो पछि हामीसँग भएका कुराहरू, तपाईँहरूसँग हामीसँग भएका कुराहरू र हाम्रो तपाईँहरूसँग भएको कुराहरू पनि हामी राख्ने कार्यक्रम गर्छौँ। सुरुमा थोरै प्रेजेन्टेसन हामीले गरेका कामहरू यो कम्पेरिजन पनि गरेका छौँ र यो आर्थिक वर्षमा भएका केही कामहरू पनि मैले प्रस्तुत गर्दैछु। सुरुमा यो तिनटै वर्षको 80-81, 81-82, यो त बन्द गर्नु पर्छ, देखिएको छ आवाज देखिँदैन है।
हो, अहिले चाहिँ
मैले त्रिवर्षीय डाटा राखेको छु यसमा। यो यता शीर्षक वाइज पनि छ मैले तपाईँहरूलाई टोटलमा देखाउँछु तल। यसमा भएका जम्मा दर्ताहरू यो 215वटा 2080-81मा दर्ता भएका मुद्दाहरू हो। सम्पूर्ण मुद्दा गरेर 215वटा मुद्दामा 215वटा फर्स्ट भइसकेको छ। अहिले हाम्रो 2081-82मा 219वटामा 120वटा फर्स्ट भएको छ र 79वटा मुद्दाहरू बाँकी छ। त्यो चाहिँ 2 वर्षे हदम्यादका मुद्दा अलिकति बढी हुने भएको भएर बढी पेन्डिङ देखिएको छ, अलिकति बाँकी छ फर्स्ट हुनलाई। र बाँकी यो वर्ष हामी मुद्दा दर्ताको हिसाबले अलिकति डिक्रिजिङ ट्रेन्डमा छौँ, थोरै घटेको छ। 219वटा दर्ता गरेका छौँ, अहिले 206वटा छ भने चाहिँ हामी 13वटा मुद्दा यसपालि कम दर्ता भएको छ खोटाङ जिल्लामा। यो राम्रै पोजिटिभ नै लिनुपर्छ, यसलाई कम्तीमा मुद्दा दर्ता कम गरेका छौँ, अपराध अलिकति कम भएको छ भन्ने हो। 206वटामा 84वटा हामीले फर्स्ट भइसकेको छ, सिद्धिसकेको छ। 112वटा 122वटा मुद्दा बाँकी छ।
22।
यो चाहिँ विभिन्न 2 वर्षे सहितका मुद्दाहरूले गर्दा यो आत्महत्या सहितका अलिकति बढी भएको भएर यो मुद्दा अलिकति बाँकी छ।
शीर्षक वाइजको मुद्दाको सङ्ख्या छ।
छुट्टै छैन, उसको अलिकति महत्त्वपूर्ण यसमा अब सुरुमै आत्महत्या राख्नुको चाहिँ यो अघिल्लो वर्षको भन्दा अलिकति यो आत्महत्याको सङ्ख्या खोटाङको पनि अलिकति बढेको, हामीले सधैँभरि बस्दा समीक्षा गर्दा काहीँ न काहीँ आत्महत्यालाई के गर्न सकिन्छ भन्ने भइरहेको भएको भएर आत्महत्या मैले सुरुमै राखेँ। यो आर्थिक वर्षमा जम्मा 76वटा घटना आत्महत्याबाट भएको छ, त्यसमध्ये 72वटा झुन्डी आत्महत्या भएको छ र 20 सेवन गरेर आत्महत्या भएको 4वटा घटना भएको छ। जम्मा यो वर्षमा खोटाङमा आर्थिक वर्ष 82-83मा 76वटा घटना आत्महत्या सम्बन्धीको छ। यसमा मैले अलिकति यो अर्कोमा यो चाहिँ त्रिवर्षीय हामी कुन ट्रेन्डमा छौँ, कता जाँदैछ भनेर पनि राखेको छु मैले। अलिकति बढ्दैमा छौँ हामी। यो 80-81मा जम्मा 41वटामा थियौँ हामी, 81-82मा यो 59वटा थियो, तर अहिले अलिकति बढेर 76वटा पुगेको छ। अलिकति इन्क्रिजिङमा छ, यसपालि अलिकति बढी नै भएको छ आत्महत्याको सङ्ख्या। हामीले गर्न सक्ने सक्दो प्रयास गर्दा गर्दै पनि यसलाई रोक्ने अलिकति सकिएको छैन, यसपालि अलिकति बढ्दो ट्रेन्डमै छ। यो मैले त्यसैलाई चार्टमा राखिदिएको छु। यसमा झुन्डी आत्महत्या यो हाम फालेर 80-81को थियो, तर यो लास्ट 2 इयर्समा 81-82 र 82-83मा हाम फालेर छैन। यो वर्ष 20 सेवन गरेर झुन्डेर मात्रै छ, अरूमा छैन। अब कर्तव्य ज्यान सम्बन्धी यो चाहिँ मैले अलिकति जघन्य खालको प्रकृतिको मुद्दा भएको भएर यसलाई कर्तव्य ज्यान सम्बन्धीको मुद्दा 80-81मा 4वटा थियो, 81-82मा पनि 4वटा थियो, तर 82-83मा 7वटा पुग्यो, अलिकति बढेको छ यो। पछिल्लो समय एक दुई महिनामा हामीले दुई तिनवटा रेगुलर घटना, एकै महिनामा पनि दुईवटा घटना रेगुलर भोग्यौँ, त्यो कारणले गर्दा 7वटा पुगेको छ। यसपालि 82-83मा कर्तव्य ज्यान गरेर मारेको घटना 7वटा पुगेको छ। मैले यसैमा राखेको छु। दुईवटामा स्थिर थियो 80-81, 81-82मा, अहिले 7वटा पुगेको छ, बढी भएको छ। यो महिला तथा बालबालिका विरुद्धको अपराधहरू यो पनि यो चाहिँ हामीले अलिकति घटाउन सफल भएका छौँ। यो अलिकति कम दर्ता भएको छ, यसपालि कम घटेको छ। यो महिला तथा बालबालिका सम्बन्धीको यो 80-81मा 37वटा थियो, 81-82मा 47वटा थियो भने अहिले हामी 82-83मा 47वटा घटाएर 26मा पुगेको छ। यसमा हामीले गरेका विभिन्न अवेरनेसका प्रोग्रामहरू, विभिन्न समुदाय तपाईँहरूसँग समन्वय गरेर गरेका कार्यक्रमहरूले अलिकति काम गरेको देखिन्छ यसमा। र त्रिवर्षीय विश्लेषण राखेको छु मैले। जबरजस्ती करनीको घटना पनि यो वर्ष घटेको छ, 82-83मा 14वटा, 27वटाबाट 14वटामा घटेको छ, पोजिटिभ नै सङ्केत हो यो। कम्तीमा जबरजस्ती करणीका घटनाहरू घटेका छन्।
करनी उद्योगको घटना पनि 12वटा थियो लास्ट इयरमा, अहिले 82-83मा घटेर 8वटामा आएको छ। बाल्य दुरुपयोगको 0 नै भएको छ, अहिले हामीसँग छैन यो वर्ष। र यो वर्ष एउटा नयाँ घटना मानव बेचबिखनको घटना हामीले दर्ता गरेर यो फर्स्ट गरेको छ। मानव बेचबिखन एउटा नयाँ खालको घटना आएको छ। यो विगत 3 वर्षको हेर्दा यो वर्ष नयाँ घटना आएको छ, मानव बेचबिखनको पनि दर्ता गरेको छ हामीले। अब यो हराएका तथा फेला पारेका मानिसहरूको विवरण, जति पनि मान्छे हराउनु भएको थियो त्यसमा तिनटै वर्षमा हाम्रो 80-81मा पनि हुन्न, 81-82मा पनि, 82-83मा पनि हामीले इयरको इन्डसम्म जो जो हराएको भनेर हुलिया परिवर्तन गरेका छौँ, जाहेरी हामीसँग उजुरी आएको थियो हराएको भनेर सबैजना भेट्न सफल भएका छौँ। यो पोजिटिभ सँगै लिन सकिन्छ, सबैजना भेटिसकेका छौँ। एक मैले चार्टमा देखाएको मात्रै, त्यो अगाडिको डाटालाई चार्टमा राखेको छु। अर्को यो सवारी दुर्घटना दुईटा वर्षको मात्रै राखेको छु मैले। अगाडिको भन्दा सवारी दुर्घटनाको सङ्ख्या उल्लेखीय रूपमै घटेको छ। हामीले 133वटा 86वटा भएको छ। यसमा मृत्यु चाहिँ फेरि 6जना मृत्यु भएको थियो, 133वटा घटना हो। तर अहिले 82-83मा 86वटा घटनामा 7जनाको मृत्यु भएको छ। घाइते 91जना भएको छन्। मैले निलम्बन भएर अन्तिममा राखेको छु, अगाडि थिएन। अहिले चाहिँ हाम्रो जुन एग्रेसिभ ड्राइभिङ गरेर सवारी साधन चलाउनुहुन्छ, एउटै कसुरमा 5चोटिभन्दा बढी या विभिन्न कसुरमा 5चोटि 7चोटिसम्म भयो भने चाहिँ त्यसमा हामीले निलम्बनको लागि लेख्ने गरेको छ यातायात कार्यालयमा। त्यो चाहिँ अबको लागि सधैँभरिको निलम्बन हुन्छ लाइसेन्स। त्यो यसपालि एउटा घटना भएको भएर हामीले निलम्बनको लागि यसपालि एउटा निलम्बनको लागि पत्र लेखेका छौँ। योभन्दा अगाडि यो थिएन, यो पनि नयाँ हो निलम्बनको लागि लेखेको हामीले। अन्य विवरणहरू यो भयो माथि समग्र मुद्दाको बारेमा। हामीले सबभन्दा बढी चासो दिने विषय भनेकै मुद्दा के भयो, अपराध के भयो भन्ने कुरामा बढी थियो। अब यसमा आर्थिक वर्ष 82-83मा हामीले 15,183वटा गस्ती निकालेका छौँ। यसमा हाम्रो लङ रुटमा पनि र सर्ट रुटमा दुइटै गरी 15,183वटा गस्ती निकाल्यौँ। यसले खबर सङ्कलन गर्ने, भएका अपराधहरूलाई निर्मूल बनाउने र हामीसँग भएका फरार प्रतिवादीहरू, आपराधिक मनसाय भएका व्यक्तिहरूलाई उनीहरूलाई हतोत्साहित बनाउने र कानुनी कठघरामा ल्याउने मुख्य उद्देश्यसहित हामीले गस्ती निकाल्ने गरेका छौँ। हामीले 15,183वटा गरेका छौँ। जम्मा उजुरी तथा निवेदन सङ्ख्या 678वटा उजुरी तथा निवेदन परेको थियो, साना ठुला सबै गरी। त्यसमा 678वटै हामीले सम्बोधन गरेका छौँ। यो निवेदन अहिले हामीसँग बाँकी छैन, सम्बोधन गर्न बाँकी छैन गत आर्थिक वर्षको। आकस्मिक सहायताको लागि प्राप्त कल सङ्ख्या, यो चाहिँ हाम्रो सञ्चारमा आएको, सयमा आएको, हाम्रो इन्चार्ज सहयोगमा आएको, यहाँको सूचना अधिकारीमा आएको, सबै गरी 2440वटा कल आएको थियो। यो सबै कलको तत्काल हामीले रेस्पोन्स गरेर तत्काल सम्बोधन भएको छ यो पनि। अर्को समुदाय प्रहरी साझेदारी कार्यक्रम हामीले जम्मा 740वटा कार्यक्रम गरेका छौँ विभिन्न शीर्षकमा, आत्महत्या न्यूनीकरणको विषयमा, लागुऔषध सम्बन्धी, लागुऔषध दुर्व्यसनको विरुद्धमा हुने विभिन्न घटनाहरूको, मानव बेचबिखनको सम्बन्धमा र झुन्नी आत्महत्याको न्यूनीकरण गर्नको लागि विभिन्न समयमा समुदायमा गएर समुदाय प्रहरी साझेदारी कार्यक्रम गरेका छौँ। जम्मा 740वटा समुदाय प्रहरी साझेदारी कार्यक्रम भएको छ। यसले पनि त्यो अगाडिको हामीले जुन मुद्दा 219बाट 206मा घटाउनको लागि केही न केही यसको पनि ठुलो भूमिका छ, यहाँ हामीले गरिरहेको छौँ, कन्टिन्यू नै छ। अर्को वन पैदावार र नदीजन्य स्रोतको अवैध कारोबार उत्खनन ओसार पसारबाट राजस्व सङ्कलन हामीले 1,55,300 रुपियाँ राजस्व सङ्कलन भएको छ आर्थिक वर्ष 2082-83मा। यो चाहिँ एकमुष्टमा नदीजन्य पदार्थ उत्खनन गर्दाखेरि र यो अवैध रूपमा वन पैदावार काठहरूको ओसारी पसारी गर्दा पनि हामीले सम्बन्धित निकायमा नियन्त्रणमा लिएर सम्बन्धित निकायमा बुझाएर उहाँहरूले कलेक्सन गर्नुको राजस्वको विवरण हो। जम्मा 1,55,300 रुपियाँ राजस्वमा सङ्कलन गरेका छौँ खोटाङबाट। र मुख्य विषय यिनै छन्। अब यसमा हामीले के के गऱ्यौँ भन्दा हामीले थोरै यहाँ यो पिक्चरहरू राखेका छौँ भने भिड नियन्त्रणमा यो माथि माटी गरेको ग्राउन्डमा विभिन्न अभ्यासहरू गरेका छौँ हामीले। यहाँ केही त्यस्ता अप्रिय घटना भए भिड नियन्त्रण गर्नुपर्ने अवस्था भयो भने हाम्रो प्रहरीलाई पनि एकदम अप टु डेट राख्ने पर्छ भनेर यो जुन नयाँ गियरहरू आइरहेको हुन्छ, भिड नियन्त्रणको नयाँ तरिकाहरू आइरहेको हुन्छ, भिडको प्रकृति नयाँ हुँदै गएको हुन्छ, त्यसलाई मध्यनजर गर्दै कसरी निर्मूल पार्न सकिन्छ भनेर हामीले यो कार्यक्रम गरेका थियौँ। अर्को यो सिपिआर फर्स्ट एड र सिपिआर सम्बन्धीको छ। हामीले जिल्ला अस्पतालसँग समन्वय गरेर जुन तत्काल हामीले रेस्पोन्स गरेपछि के गर्नुपर्छ, घाइतेलाई रेस्पोन्स गर्न हामीले फर्स्ट रेस्पोन्डरको रूपमा के के गर्न सक्छौँ भनेर हाम्रै कर्मचारीहरूलाई पनि सामान्य जिल्ला अस्पतालसँग समन्वय गरेर एउटा ट्रेनिङ दिएका थियौँ। यो वर्ष यो गरेको कार्यक्रम भयो। अर्को यो विद्यालय कार्यक्रम, हामीले अहिले पनि भन्यौँ, समुदाय प्रहरी साझेदारी कार्यक्रमको अन्तर्गतकै विद्यालय कार्यक्रममा विभिन्न विषयमा जानकारी गराउने, सुसूचित गराउने र विद्यालय मार्फत समाजसम्म पुर्याउने, उहाँहरूको घरसम्म पुर्याउने उद्देश्यले यो कार्यक्रम गरेर विभिन्न कार्यक्रम गरेर मैले एउटा फोटो झलक मात्रै यहाँ राखेँ। यो अर्को यो अभ्यासहरू भएको छ, जस्तो हामीले घटनास्थलमा गयो भने कसरी गर्छौँ, अनि हामीले अन्य काम भयो भने के गरी गर्छौँ, यहाँ हामीले आगो लाग्यो भने के गरी गर्छौँ भन्ने विभिन्न खालका कामहरू हाम्रै प्रहरी कर्मचारीलाई पनि रिफ्रेसमेन्टको रूपमा हामीले गर्ने, अप टु डेट कसरी गराउन सकिन्छ, तत्काल रेस्पोन्स गर्दा 1 वर्ष 2 वर्ष अगाडि लिएको तालिम होइन, भर्खर लिएकोले अलिकति बढी इफेक्टिभ होला भनेर यो कार्यक्रमहरू गरेका छौँ। अर्को यो प्रहरी कार्यालयमा एक दिन भन्ने कार्यक्रम थियो, अहिले पनि छ, त्यो हामीले गरिरहेका छौँ। यसमा
हुन्छ हुन्छ सर, यहाँ छ।
विभिन्न विद्यालयका विद्यार्थीहरूलाई यहाँ ल्याएर प्रहरी कार्यालयमा कस्तो हुन्छ, यसको दर्ता प्रक्रिया कस्तो हुन्छ, मुद्दाको प्रक्रिया कस्तो हुन्छ, हामीसँग भएका स्रोत साधनहरू के छन्, हामीले यहाँ कुन कुन प्रविधिबाट काम गर्छौँ, अझ हामीसँग जान्नुपर्ने उहाँहरूले यहाँ आउँदाखेरि फेमिलियर हुनुपर्ने बाटोहरू के के छन् भनेर, जस्तो यो सम्पूर्ण जिल्लाको भौगोलिक अवस्थितिको बारेमा यहाँ हामीले उतापट्टि पर साइन मोडल नै बनाएर राखेका छौँ। उहाँहरूलाई कम्तीमा एउटा जिल्लाको बारेमा मेरो भौगोलिक अवस्थिति कस्तो रहेछ, म कुन जिल्लामा छु, यो बारेमा कस्तो कस्तो छ भनेर पनि एउटा हामीले यो बनाएका छौँ, साइन मोडल बनाएको छौँ। यसमा यो चाहिँ अपराधको तालिकाहरू देखाइरहेको छौँ, एउटा प्रतिनिधिमूलक मैले राखेँ यसमा। अर्को यो जिल्ला अस्पताल खोटाङको प्राविधिक सहयोगमा निःशुल्क स्वास्थ्य शिविर राखेका थियौँ। यसमा हामीले यो प्रहरी कर्मचारीहरूलाई अन्यलाई पनि भनेर राखेका थियौँ। यो चाहिँ जिल्ला प्रहरी कार्यालय खोटाङको सहयोगमा जिल्ला के अरे खोटाङ र जिल्ला अस्पतालको सामूहिक रूपमा यो कार्यक्रम चलाएका थियौँ। अर्को यो एउटा हाम्रो कार्यक्रम छ, भिक्टिम रिभिजिट प्रोग्राम भन्ने छ। जो जो समस्या परेर हाम्रो कार्यालयमा आउनुहुन्छ उहाँहरूको समस्या समाधान गरेर एकचोटिलाई पठाउँछौँ, तर उहाँहरू गएपछि त्यो समस्या पूर्ण रूपमा निर्मूल भयो कि भएन भन्ने कुरा पनि अर्को एउटा मुख्य चुनौतीपूर्ण छ अहिलेको समयमा। त्यो भएर हामीले पछि उहाँहरू जो समस्या परेर एकचोटि समाधान भएर जानुभयो, तर उहाँहरू गएपछि त्यो समस्या पूर्ण रूपमा निर्मूल भएको छ कि छैन, त्यही विषयले अर्को समस्या भइरहेको छ या बारम्बार प्रहरी कार्यालयमा आउनलाई उहाँहरूलाई समस्या भइरहेको छ कि भनेर हामीले यो कार्यक्रम गर्ने गरेका छौँ। कन्टिन्यू हुन्छ यो र प्रतिनिधिमूलक मात्रै मैले राखेँ। अब थोरै अब के के छ त हामीले जिल्लामा काम गर्दै गर्दा केही चुनौतीहरू हामीले के के भोगिरहेका छौँ, के के चुनौती छ, त्यसको बावजुद पनि हामीले काम गरिरहेका छौँ, तर के के चुनौतीहरू छन् भन्ने कुरा राखेका छौँ हामीले। जनशक्तिको कमी र दक्ष जनशक्तिको अभाव त्यो हामीसँग नेपाल प्रहरीको जिल्लामा मात्रै होइन, केन्द्र स्तरसम्ममै यो अलिकति देखिन्छ। भौगोलिक अवस्था, बाटोघाटो अहिले देख्नु भएको छ। म अहिले हामी एउटा कतै घटना घट्यो र जानु पऱ्यो भने हामी 2 दिन नभइकन फर्किने अवस्था छैन अहिले हाम्रो बर्खाको अवस्थामा, हिउँदको अवस्थामा पनि त्यही नै छ अवस्था। यसले गर्दा अलिकति समस्या भइरहेको छ। विपद बाढी तथा पहिरो चट्याङ, जस्तो अस्ति हाम्रो त्यहीँ पर पङ्खु खोलामा पहिरो गयो, त्यहाँ 2 दिनसम्म बाटो रोकिनुपर्ने अवस्था आयो, त्यहाँ पहिरो झरिरहेको छ, बेला बेलामा झरिरहेको छ, हामीसँग जेसिबी स्ट्यान्ड बाई हुँदैन, अरू कुराहरूले गर्दा समस्या भइरहेको छ। अनुसन्धानमा सिडिआर लगेर प्राविधिक जानकारी तुरन्त प्राप्त नहुने यो माथिदेखि समस्या अलिकति छ। हामीले अझ यहाँबाट कहिलेकाहीँ हामीसँग नेट हुँदैन, नेटवर्कभन्दा टाढा भइदिन सक्छौँ कहिलेकाहीँ हामी, त्यहाँबाट यहाँ हामीले समन्वय गर्ने ठाउँसम्म हामीले समयमा समन्वय गर्न सकिरहेको छैन। नयाँ चौकीको माग स्तर वृद्धि स्थापना गर्न बाँकी, यो प्रमुख नै छ, यो मुख्य चुनौती नै छ। प्रहरी कार्यालयहरू कति कार्यालयहरू अहिले पानी परेपछि पानी सबै ब्यारेकभित्र पस्ने अवस्था पनि भइसकेको छ। त्यसमा पनि सेवा सुविधा चाहिँ दिइरहेछौँ, हामीले गर्नुपर्ने अपराध रोकथामका लागि गर्नुपर्ने कार्य गरिरहेको छौँ, तर यसले गर्दा कम्तीमा चुनौती पनि थपिरहेको छ। अब मापसीबाट उत्पन्न झैझगडा हामीले धेरैवटा केसहरू सम्झाइ बुझाइ गर्ने या केही त्यस्तो ठुलै भयो भने मुद्दा चलाउने काम पनि गरेका छौँ। मानवता सेवन गरेर झैझगडा गर्ने। अर्को आत्महत्याको घटनामा बढोत्तरी, यो अलिकति सबैले सोच्नुपर्ने कन्डिसनमा पुगेको छ। यो हामीले अलिकति बढी नै इन्क्रिज भएको छ आत्महत्याको घटनामा। अर्को लागुऔषधको बढ्दो प्रयोग, यसमा हामीले लागुऔषधको मुद्दा चलाएका छौँ यो वर्ष र अहिले पछि पनि आउला। अहिले पछिल्लो समय अझ खोटाङमा पनि यस्तो पनि हुँदो रहेछ भने लागुऔषधमा अझ अलि अर्को नयाँ तरिकाले पनि थपेको छ लागुऔषध सम्बन्धीको, यो पनि चुनौती भइरहेको छ। अब यहीँ खपत हुने एउटा कुरा भयो, यो बाटो भएर प्रयोग, यो बाटो प्रयोग गर्ने उनीहरूले अर्को कुरा भयो, यहीँ उत्पादन गर्ने कुराहरू पनि हामीले कति ठाउँमा गाँजाका बोटहरू अन्य पनि फडानी गरिरहेका छौँ, यो पनि चुनौतीको रूपमा रहेको छ। ल हामीले तयार गरेको सरसर्ती एउटा रूपरेखा यहीँ समापन गरेँ। अब तपाईँहरूसँग भएका जिज्ञासाहरू र हामीले गरेका अन्य कुराहरूमा कार्यालय प्रमुखज्यूले त्यसमा सम्बोधन गर्नुहुन्छ। अब हामी एउटा डिस्कसनको पार्टमा जान्छौँ। धन्यवाद।